हुनुहुन्छ। कति वर्ष हजुर?
अरू चाहिँ अब
कति वर्ष हजुर?
63 वा 66।
63। उहाँ 63 अनि उहाँ 66।
ल है।
खुसीको कुरा के छ भने कोकाको हाम्रो दोस्रो भागको पानी पनि यहाँ
सम्पूर्णमा तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा, रसिक थेबे युट्युब च्यानलमा। आज फेरि यहाँहरू समक्ष म उपस्थित सोमबारको दिन फेरि यहाँहरू समक्ष म हाम्रो श्रमदानसँग सम्बन्धित यो भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँहरूलाई थाहा छ, हामीले धरानमा खानेपानीको समस्यालाई न्यूनीकरण गर्नको लागि निकै लामो समयदेखि विभिन्न अभियानहरू चलाइरहेका छौँ र त्यसमध्ये हाम्रो सबैभन्दा महत्त्वपूर्ण र एकदमै महाश्रम अभियान भनेको चाहिँ कोकाको खानेपानी आयोजनाको चाहिँ एकदमै अप्ठ्यारो पनि भिरपाखाबाट हामीले गर्दै लड्दै पड्दै घाम पानी केही नभनिकन लिएको भएको कारणले गर्दा तपाईँको करिबन 45 किलोमिटर टाढाबाट लिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो महाश्रम अभियान हो र यो पहिलो फेज चाहिँ हामीले सक्सेसफुल्ली 98 दिनमा चाहिँ गरिसकेका छौँ। अहिले हाम्रो दोस्रो श्रम अभियान चलिरहेको छ यो कोकाको। त्यसको लागि फेरि हामी गत हप्ता गरेको ठाउँमा आइपुगेका छौँ। पक्कै पनि तपाईँलाई थाहा छ होला, गत हप्ता हामीले यो धरानदेखि अलिकति धरानको नजिकको नगरपालिका भनौँ, बरा क्षेत्र नगरपालिका पर्ने चौडान्डा भन्ने क्षेत्रमा हामीले श्रमदान गरिरहेछौँ। आज पनि हाम्रो यस क्षेत्रमा अत्यन्तै बृहत रूपमा श्रमदाताहरूको उपस्थिति रहेको छ र हामी यहाँ पनि त्यही हो, हाम्रो काम चाहिँ अब पाइप तान्ने काम भइरहेको छ। विशेष गरी पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो सबै पाइपहरू आज हामीले तान्नेछौँ र मैले देखिरहेको छु आज गत हप्ताको तुलनामा चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू आउनुभएको छ। करिबन 21देखि, माफ गर्नुहोला, करिबन 11देखि 12वटाको सङ्ख्यामा बसहरू र व्यक्तिगत बाइक स्कुटीमा थुप्रो श्रमदाताहरू आउनुभएको छ भने यहाँको स्थानीयहरू पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ। र जहाँसम्म लाग्छ आज जति हामी श्रमदाताहरू उपस्थित भएका छौँ त्यसको तुलनामा यो पाइप चाहिँ कम हुन्छ। यहाँ भर्खर बुझ्दाखेरि 41 माला पाइप छ भन्ने कुरा चाहिँ हामीले पायौँ र यो तर कम छ पाइपको सङ्ख्या भने, तर यसलाई लानुपर्ने ठाउँ चाहिँ निकै टाढो छ हामीले भन्ने कुरा पनि यहाँले भन्नुभएको छ। त्यो भएको कारणले गर्दा पाइप चाहिँ छिटो उठ्ने भयो, तर पुऱ्याएर फर्किँदा चाहिँ निकै समय लाग्ने रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। र फेरि पनि अन्त्यमा तपाईँलाई जानकारी गराउन चाहन्छु, अहिले हामी खोका खानेपानीको महाश्रम अभियानको दोस्रो फेजमा छौँ र यो फेजको अहिले चौडान्डा भन्ने ठाउँमा हामी पाइप विस्तार गर्नका लागि आएका छौँ। आज हाम्रो दिनैभरि श्रमदान रहन्छ। साथीहरू भिडियो हेरेर प्रतिक्रिया दिनुहोला के कस्तो लाग्छ र आशा गरेको छु भिडियो अन्तिमसम्म पनि हेरिदिनु हुनेछ भन्ने। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। श्रमदाताहरू आउने क्रम जारी भइरहेको छ साथीहरू।
जानकारी गराउन चाहन्छु म। हामी सबैजना यहाँ भेला हौँ सबैजना।
ल यसरी चाहिँ पाइप 41 माला भने श्रमदाताहरूको सङ्ख्या आज धेरै छ, आउने क्रम जारी छ। आज पनि थुप्रो श्रमदाताहरू आउनुभएको छ, विभिन्न टोल विकास संस्थाबाट पनि आउनुभएको रहेछ, मैले देखिरहेको छु।
मेयर साहबको माइक कहाँ छ ल्याइदिनु होला तपाईँहरूले।
खैरेनी टोल विकास संस्था धरान 17, नमुना टोल विकास संस्था धरान 5, साकेला बदल पियालो धरान 11, समावेशी टोल विकास संस्था धरान 17, यता पनि धरान 17बाट आउनुभएको छ। उता किराँत राई आयोखा पनि आउनुभएको छ। थुप्रो सङ्घ संस्थाबाट आज पनि आउनुभएको रहेछ साथीहरू, निकै धेरै। अब साथीहरू केही छिनमा चाहिँ मेयर साहबले चाहिँ सेफ्टी ब्रिफिङ गर्नुहुन्छ, त्यसपछि हाम्रो श्रमदान सुरु हुन्छ। तपाईँहरूलाई पक्का पनि थाहा छ यो कुरा, हामीले चाहिँ श्रमदान गर्नु पूर्व सेफ्टी गर्नुपर्ने, सेफ्टी साथ चाहिँ गर्नु सुरक्षितसँगले भनौँ, किनभने निकै नै अप्ठ्यारो ठाउँमा छ यो।
टिपेन भान्जा।
त्यो भएको कारणले गर्दा।
पर दिदी बहिनी पनि आउनु है, दिदी बहिनीहरू पनि आउनु यता सबैजना। उसले पनि सुन्नुपर्छ, त्यहाँ नचल्नु, यता हेर्नु, उता उता हेर्दै गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्र्याकको ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्याक्सी? नेसेसरी भएन। यता हेर्नुहोस्, यता है, राम्रो देखिएन है, भरे मैले स्पष्टीकरण लिनुपर्ने भयो है। नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नका लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ।
र अब सेफ्टी ब्रिफिङको बारेमा अलिकति हामीले सुन्नुपर्ने कुराहरू होइन सुन्नुपर्छ। सुरुमा हामी यहाँनिर चाहिँ पाखामा पाइप तान्छौँ, त्यति अप्ठ्यारो चाहिँ छैन अस्ति गएको ठाउँ चाहिँ, तर नयाँ रुट कहीँ कतै चाहिँ फेरि अप्ठ्यारो होला है। यस्तो यस्तो सुल्किने ठाउँ छ, त्यसमा हामीले चाहिँ पाइप तानेर लैजान्छौँ। अगुवा साथीहरूले कर्मचारी यहाँनिर खानेपानीमा काम गर्ने साथीहरू हुनुहुन्छ, अनि यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ अगुवा श्रमदाता हो है। उहाँहरूले गाइड गर्नुपर्छ नयाँलाई है, भूमिका सहित श्रमदान गर्ने हो। अगुवा साथीहरूबाट म त्यो आशा गर्छु। श्रमदान मात्रै गर्नु ठुलो कुरो भएन, भूमिका सहितको होइन, जिम्मेवारी सहित काम। बाटोमा छोडेर आउन पाइँदैन। पाइप तान्ने क्रममा अब हुन्छ, अब त्यो अलिकति भिरालो पाखाहरू पनि ठाउँ पर्न सक्छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाइपको त्यो डोरी छोडिदिनु पाइँदैन। त्यसो भएको कारणले 10 जना जानुपर्ने। अप्ठ्यारो ठाउँमा कसैको हात फुस्क्यो भने अरूले त पक्रिन्छ नि त भनेर चाहिँ हामी 10 जना जानुपर्ने थियो। अल टाइम हामी डोरी पक्रेको पक्रेकै गर्छौँ, डोरी पक्रेको पक्रेकै गर्छौँ, छोड्न पाइँदैन। यता छोडेर उताबाट खुड्किलो तरेर जानु पर्यो भन्दाखेरि चाहिँ पाइप सुल्किन सक्छ, पाइप सुल्काउन पाइँदैन। पाइप सुल्काइयो भने त्यो सुल्किएर गएर अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना भएन भने पनि सुल्केर तल कोका खोला पुगी जान्छ, अनि उकालोमा फेरि मरिमरि अप्ठ्यारोमा ल्याउनु पर्ने हुन्छ, झारझुडीभित्र पसिजान्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध के गरिरहेको छु भने हामी 10 जनाको सङ्ख्यामा जान्छौँ, अल टाइम डोरी पक्रिरहन्छौँ। डोरी कति लामो गर्नुपर्ने भन्ने अगुवा साथीहरूले सिकाउनु होला। छोटो डोरीले हुँदैन, छोटो डोरीले यसो पक्र्यो अनि तल जाँदाखेरि हात खुस्किहाल्छ। डोरी लामो हुनुपर्छ है, डोरी लामो लामो तरिकाले डोरी बाँध्नुपर्छ।
सबैले हात माथि गर्नु एकचोटि जोसले, एकदम उच्च स्वरमा सबैले गाउनु होला। सबैले हात उठाएकै छैन, सबैले हात उठाएको छ त?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहला फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो देशलाई सम्झेर
हाम्रो खाजा सुरु हुँदैछ।
उच्च स्वरमा भन्नुहोस्, म हुँ श्रमदाता। मैले सुनिनँ, फेरि एकचोटि, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
चाहिँ श्रमदानमा खाजा बिहान बिहानै चटपटे छ, निकै मिष्टान्न छ जस्तो हेर्दाखेरि कस्तो हुन्छ, मिठो छ। र अब चाहिँ खाजा खाने टाइम भयो। मेरो सबको ब्रिफिङ पनि सकिसकेको छ साथीहरू। अब चाहिँ हाम्रो श्रमदान सुरु हुन्छ खाजा खाइसकेपछि है त। ल साथीहरू, अब चाहिँ पाइप बोक्न सुरु भइरहेको छ। यहाँ पाइप धमाधम डोरीले बाँध्दै पाइप लाने काम भइरहेको छ।
हजुर ल, यो पनि सुरु भयो। यसरी चाहिँ पाइपहरू धमाधम गइरहेछ। ल अर्को पनि भिडो साथीहरू, यसरी काम भइरहेछ। आज चाहिँ हामी श्रमदाता धेरै छौँ, पाइप चाहिँ आज अलिकति कम छ, तर निकै टाढो लाने भन्ने कुरा चाहिँ छ। पालो पालो गर्नुपर्छ। अब अरू बेला एउटा पाइपमा हामी 8 जना जान्छौँ, आज 10 जनासम्म गइरहेको छ। बाटो भिरालो अलिकति टाढो भएको कारणले गर्दा यसरी गइरहेछ। सुरु भएछ। अब हामी पनि जानुपर्ने छ साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। सुरु भयो, सुरु भयो सर, लु जाउँ हजुर। ल यस्तो हुन्छ है, 10 जना। होइन एकछिन मामा, यो बिस्तारै।
झरो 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 हिँड न।
ल साथीहरू, माथिको पाइप चाहिँ सकिसकेको कारणले गर्दाखेरि तल करिब 19 माला जति चाहिँ पाइप राखेको छ भन्ने कुरा चाहिँ हामीलाई माथिबाट जानकारी प्राप्त भयो। त्यही भएको कारणले गर्दा माथि पाइप सकिसकेको कारणले गर्दा हामी तल रहेको पाइप लानको लागि तल जाँदैछौँ। पछाडि पनि आउँदै हुनुहुन्छ दिदीहरू पनि। हामी आज चाहिँ अघि पनि भनिसकेको छु, पाइप करिब 41 माला जति माथि थियो र भने श्रमदाता 12 देखि 13 बस जति श्रमदाता भएको कारणले गर्दा छिटो माथिको पाइप सकिसकेको कारणले गर्दा हामी तल रहेको बाँकी रहेको पाइपलाई जुन चाहिँ 19 माला तल अस्ति लगेर छोडेको छ त्यो पाइप तान्नको लागि अगाडि गइरहेको छौँ। ल पल्लोपट्टि चाहिँ माथिबाट पाइप लिएर आउनुभएको श्रमदाताहरू हुनुहुन्छ पल्लोपट्टि होइन। यो कस्तो हल्लियो माथिबाट पाइप लिएर आउनुभएको श्रमदाताहरू भने हामी चाहिँ माथिको पाइप सकिसकेर तल पुऱ्याइरहेको पाइप छ। गत हप्ता नै पुऱ्याएको पाइपलाई बोकेर लानको लागि अगाडि गइरहेका छौँ। हातमा डोरी बोकेर यसरी अगाडि बढिरहेका छौँ। आज चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू उपस्थित रहेको कारणले गर्दा अलिकति सजिलो हुन्छ होला र छिटो पनि श्रमदान सकिन्छ होला आजको भन्ने आशा पनि गरेका छौँ। यो पाइप चाहिँ माथिबाट आएको पाइप हो ठ्याक्कै। ल अगाडि बढ्यो है, ल
बढ्यो है बढ्यो, लड्यो पनि दुईपल्ट अनि बढ्यो पनि।
ल बिस्तारै देख्यो भाइ,
दुईपल्ट
बढ्यो बढ्यो बढ्यो।
अब कतिपल्ट?
बाटो यस्तो असहज छ।
अगाडिकोलाई त हेलमेटै दिनु पर्यो। अगाडिको टिम हिँडेर मात्रै हो।
ए ठोकियो ठोकियो, बिस्तारै पाइप अगाडिको हेरेर लैजाउँ। यस्तो चाहिँ ल त्यो बाटो ल भित्रभित्र जङ्गलको भित्र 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 लानुपर्ने हुन्छ साथीहरू पाइप। यसरी हामी चाहिँ अब तलकै पाइप बोक्ने हो। हेर्नु त लु बाटो कोकाको छेउमा हो कि हो आज त। यस्तो भिडको बाटो साथीहरू पाइप झारिराख्नु भएको छ, हामी देखिरहेको छौँ। यस्तो भिड छ, तपाईँहरूलाई पक्कै पनि थाहा छ। गत हप्ताहरूको भिडियोहरू मैले राखिसकेको छु। हाम्रो अहिले कस्तो ठाउँमा चाहिँ काम भइरहेको छ भनेर अब हेर्न सक्नुहुन्छ। अत्यन्तै भिड छ, श्रमदाताहरू आइरहनु भएको छ। पाइप यो साइडबाट गुड्किरहेको छ, यताबाट चाहिँ अर्को तलको पाइप लानको लागि श्रमदाता आइरहनु भएको छ। साथीहरू हामी अगाडि बढिरहेको छौँ। तल हाम्रो पाइप छ स्टोर गरेर राखेको 19 माला जति, त्यो पाइप लानको लागि भने अहिले जाँदा जाँदै बाटोमा यो पाइप देखिएको छ। एउटा नयाँ पाइप हो भने एउटा पुरानो पाइप जुन चाहिँ अगाडि गत हप्तामा तानेको पाइप हो होइन। अनि यसरी चाहिँ हामी यो जुन चाहिँ पुरानो पाइप छ त्यसमा चाहिँ पानी बगिसकेको छ भने यो मुनि जमिनमा गाडेको जुन चाहिँ देखिन्छ यो चाहिँ पुरानो पाइप हो भने यो चाहिँ नयाँ पाइप अहिले पछिल्लो पटक लगेको। यसरी चाहिँ पहिला नै यो पहिलो चरणको चाहिँ सक्सेसफुल्ली हामीले चाहिँ कोकाको पाइप लगिसकेका थियौँ। तपाईँ देखिरहनु जङ्गलभित्रबाट यसरी लगेका छौँ हामीले, बाटोमै पर्छ। तर यस्तो भिरको बाटो आउँदै हुनुहुन्छ चाहिँ श्रमदाताहरू। हामी अगाडि बढिरहेछौँ। हामी पनि श्रमदान यसरी भइरहेछ है धरानमा। श्रमदानको धेरै फाइदा धेरै छ है। फाइनल साथीहरू, हामी करिब तपाईँको 45 मिनटभन्दा ज्यादा ओह्रालो यो भिरको बाटो हुँदै हुँदै तल आएपछि अलिक समतल बाटो आयो। तर त्यसपछि यो खोला आउँछ, यो खोलाबाट अलिकति माथि निस्केपछि चाहिँ हाम्रो बाँकी रहेको 19 माला पाइप चाहिँ त्यहाँ छ भन्ने कुरा यहाँ जानकारी दिनु हुँदैछ हामीलाई। अब हामी यो खोला खोला जानुपर्ने हुन्छ साथीहरू। र खोला खोला त्यसपछि कता पाइप छैन माथि?
यहाँबाट माथि जानु तपाईँहरू।
पाइप छैन माथि? पाइप छैन होइन, पाइप छैन, पाइप छ भन्नु न।
एकछिन यो मारु पाइप छ नि।
ए ल त्यति। अघि पनि भनिसकेको थिएँ साथीहरू, यो खोलाको बाटोबाट हामी माथि उक्लिसकेपछि चाहिँ हाम्रो पाइप रहेको ठाउँ आइपुग्छ। हामी यो खोलै खोला जानुपर्ने स्थिति छ। अगाडि बढिरहेको छौँ। यो खोला खोला छ, मजाले जोगिँदै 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 अगाडि बढिसकेपछि हाम्रो पाइप भएको ठाउँ आउँछ है त। ल है, हेर्दै गर्नु है त, हेर्दै गर्नु है। अझै कस्तो कस्तो बाटोहरू हामी देखाउँछौँ, हामी जान्छौँ, तपाईँलाई पनि थाहा हुनु जरुरी छ। धरानमा चाहिँ हामीले कसरी पानी लिएर खाइरहेछौँ, कस्तो कस्तो बाटो छ, कस्तो कस्तो भिरपाखा छ, खोला नाला कस्ता छन्, ती सम्पूर्ण कुराहरू देखाउँदै जानेछु। अहिलेसम्म हेरिरहनु भएको छ भने आशा पनि गरेको छु है साथीहरू। आइरहनु भएको छ। यो खोला चाहिँ यो माथि पाखाबाट आएको रहेछ, झर्ना जस्तो हामी देखिरहेछौँ। यहाँ यसरी माथिबाट आएको छ। टोलीहरू आउने क्रम जारी छ है। खोला खोला फेरि खोला खोला, यहाँदेखि माथि पानी छैन, सुक्खा छ। त्यो माथिको पानी झरेर चाहिँ त्यहाँदेखि चाहिँ खोला भएको रहेछ। यहाँदेखि ड्राई छ। र अगाडि देखिरहेको छु त्यहाँ हाम्रो पाइप छ कोकाको, देखिरहेको छु मैले। तिनवटा फेस माथिबाट बोकेर आउने टोलीहरू र पुरानो पाइपहरू देखिरहेको छु। ल भयो भयो भयो। ल साथीहरू, यसरी है राखेको पाइप चाहिँ बोकिँदैछ यहाँबाट धमाधम। यहाँ चाहिँ अस्ति त्यो आधी लिएर छोडेको पाइपहरू यहाँ रहेछ। यो पनि सायद जब सकिन्छ होला एकतालमा भन्नु लागेको छ। थुप्रो छ हामी श्रमदाताहरू यहाँबाट आएर पनि बोक्ने काम भइरहेछ। यो पुरानो पाइप र नयाँ पाइपसँगै हामी दुइटा देखिरहेका छौँ भने यता चाहिँ भुइँमा राखेको चाहिँ यो पछि समय लिएर छोडेको पाइपहरू। अब यो पाइप चाहिँ आज यहाँबाट उठाउँदैछौँ भने माथिबाट अरू पाइपहरू ल्याएको छ है। कस्तो यस्तो छ भने यहाँबाट लगेर यो भिड छ क्या, यहाँ चाहिँ यस्तो डेन्जर भिड छ। भित्तामा पाइप पनि लानुपर्ने, टेक्नु पनि पर्ने, तर पनि लगिरहेका छन् है। कसरी लगिरहेको छ
गएको छैन उता पक्नु पक्नु।
पाइप पनि आइपुगेको छ साथीहरू। माथिबाट आएको पाइप हो यो चाहिँ। अघि जुन चाहिँ माथि एउटा भिरालो थियो तपाईँले देखिरहनुहुन्छ, भिरालोबाट झारेको पाइप हो यो चाहिँ। अघि त्यो भिरालोबाट झारेको पाइप हो साथीहरू। जुन चाहिँ तपाईँले मैले माथि देखाएँ त्यो एउटा टर्निङ छिर त्यहाँबाट। निकै हर्ष उल्लासको साथ यो विकासको हुटुटीले चाहिँ आज श्रमदान भइरहेको छ। हामी देखिरहेछौँ यस्तो भिर पाखामा यति लामो लामो पाइप तान्नु पाउँदा पनि कति खुसी हुनुहुन्छ उहाँहरू है, कति खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरूको मुखमा बेग्लै आनन्द, बेग्लै खुसीको चमक छ साथीहरू। यसरी चाहिँ श्रमदान भइरहेको छ होइन। यस्तो भिरालो जग्गा छ तर पनि यस्तो ठाउँमा त्यति लामो लामो पाइपहरू उहाँहरू बोक्नु पाउँदाखेरि उहाँहरूमा त्यो जोस देख्न सकिन्छ क्या। त्यो जोसले भन्छ we need परिवर्तन होइन, हामीलाई चाहिँ एकदम सकारात्मक परिवर्तनको आवश्यकता छ भनेर चाहिँ we need changes होइन भनिराख्नु भएको छ उहाँहरूले चाहिँ। त्यसको लागि चाहिँ उहाँहरू यति खुसीको साथ चाहिँ यो भिर पाखामा पाइप तानिराख्नु भएको छ। हामी देखिरहेको छौँ, हेर्नु न यहाँ कति धेरै छ यहाँ है तर एकदम खुसी हुनुहुन्छ। ओके ओके, म त्यहाँ हुन्छु, म त्यहाँ हुन्छु। तान्यो तान्यो, यस्तो अप्ठ्यारो छ है साथीहरू। लु यो भिरमा पाइप पनि यहीँ कुदेको छ, यहीँ टेक्नुपर्ने स्थिति छ हाम्रो होइन।
अनि यस्तो चिप्लो छ, चिप्लो गएर लड्यो भने उतालाई पुगिन्छ।
अनि यस्तोमा चाहिँ यसरी लानु पऱ्यो, ए पाइप पनि लानुपर्छ, चिप्लो भने तल पुगिन्छ खोलातिर, ऊ तल खोला छ यही भिरमा चाहिँ।
अहिले यहाँ दुईटा पाइप विस्तार भएको छ।
ल दोस्रो पानी पनि यहाँसम्म आइसकेको छ है साथीहरू, देख्नु थाल्यो त, पर पानी झर्दैछ।
ल ल ल ल ल बगिराखेको छ।
यो चाहिँ एकदम राम्रो। खै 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 जाउँ जाउँ चिप्लो।
यसो चिप्लिनुहुन्छ।
यस्तोबाट हामी अगाडि गइरहेको छौँ साथीहरू। ल हेर्नुहोस् है फाइनली साथीहरू, यो
खुसीको कुरा के छ भने कोकाको हाम्रो दोस्रो भागको पानी पनि ल यति स्वच्छ यति सफा पानी मेहनत गरेपछि आइपुग्यो, यसरी आइपुग्यो। यो दोस्रो भागको पानी हाम्रो यस्तो बाटो ल्याइरहेको छ नि। रेस्ट अब एकछिन लगभग 2-3 किलोमिटरको बाटो भित्रभित्र यो भिर पाखा गर्दै तान्दै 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 आइपुग्यो। अब लगभग अझै 1 किलोमिटर जति छ तल कोसी पारी, यताबाट कोका यो बाह्र क्षेत्र पारीको बाटो यस्तो दामी ठाउँमा आइपुग्यो। तर निकै अप्ठ्यारो बाटो हामी आइपुगेका छौँ, धेरै अप्ठ्यारो बाटो पार गरियो।
पार गरिरहेको छ। अब चाहिँ कति अब
ए हाम्रो सबै 60 वर्ष हजुर, कति वर्ष हजुर?
63 वा 66
63, उहाँ 63, अनि उहाँ 66। हाम्रो यस्तो टिम छ। उहाँ 65 होइन, उहाँ मामा हाम्रो कति वर्ष?
भत्ता खाने पार्टी परियो नि हौ।
उहाँ 65, उहाँ 65, तपाईँ
म नि पऱ्यो
अनि 60 माथि। ल अनि हाम्रो यस हाम्रो यो 60 एबोको टिमले चाहिँ लड्दै पढ्दै दुःख सुख ल्याइ पुऱ्यायो यहाँसम्म।
60 माथि, 60 माथि।
अब धेरै छैन, अब त्यस्तै 1 किलोमिटर जति बाँकी होला। त्यो चाहिँ अहिलेसम्मको लामो रुट रहेछ है, अहिलेसम्मको लामो रुट रहेछ। फेरि अप्ठ्यारो पनि त्यही भएको कारणले गर्दाखेरि उहाँ हाम्रो दाइ पनि हुन्छ अगाडि क्याप्टेन ढुङ्गामा बसिराख्नु भएको छ। अगाडिको ठुलो भूमिका हुन्छ नि त मेन मान्छेको, त्यही भएको कारणले गर्दा। ल यतिखेर दोरीहरू कस्नुपर्छ बसेको बेला ठ्याक्कै सबैको। ल फाइनल साथीहरू, हाम्रो 60 एबो टोलीले आफ्नो डेस्टिनेसनसम्म ल्याइ पुऱ्याएको छ। अगाडि पाइप पर छ, त्यहाँसम्म पुऱ्याइसक्नुभयो। यो हामीले लिएको पाइप हो। यहाँ हाम्रो मामाहरू हुनुहुन्छ। ल अर्को दोस्रो पाइप ए 13 नम्बरको, हामीले 12 नम्बरमा ल्याइ पुऱ्यायौँ भने 13 नम्बरमा यहाँहरूले पनि ल्याइ पुऱ्याइसक्नु भएको छ। 13 नम्बरको उहाँहरूले ल्याइ पुऱ्याउनु भयो। हाम्रो 12 नम्बरसम्मको करिब करिब 3 किलोमिटरभित्र हिँडेर हामी आज चाहिँ निकै लामो, आज अहिलेसम्मको लामो रुट, अहिलेसम्मकै लामो रुट र भिरालो अप्ठ्यारो रुट।
पुगिसक्यो भने चाहिँ अब मुखमा जोड्यो, यहाँ जोड्यो,
बल्ल बल्ल पाइपको यो पाइप विस्तार गरेको डेस्टिनेसनमा पुग्यो। यहाँ फाइनल अन्तिममा हाम्रो क्याप्टेन साहब आदरणीय दाजुले निकै अगाडि कन्ट्रोल गर्नुभएको छ,
काम गरेको निकालिहाल्यो, लत्तै पारेन नि त्यो ह्यान्ड ग्लोभ थिएन, त्यो भएर
दाजुले निकै अगाडि हेर्नुभयो। ल यसरी चाहिँ हामीले कनेक्सन यहाँ गरिसकेको छौँ पाइप जोडाएर साथीहरू। ल अगाडि बढौँ, अगाडि बढौँ, अगाडि बढौँ।
ल है,
ल फर्किँदैन सबैजना अगाडि, हामीभन्दा अगाडिको 11औँ नम्बरको उहाँहरू, हामी 12औँ नम्बरमा, यो पछाडि 13 नम्बरमा यसरी आइरहेछ।
ल भयो बाँधेँ ल। अनि यहाँ हाम्रो टोली आउँछ फेरि यहाँ लाइन हिँड्नु बिस्तारै हिँडौँ न, एकैचोटि भिड हुन्छ नि त फेरि।
ल सबैजना फर्किनुहुन्छ। ल अब फर्किँदा बिस्तारै। ल 12औँ नम्बरमा पुऱ्याएर आउनुभयो। ए उहाँ 11औँ नम्बरमा, उहाँहरू 11औँ नम्बरमा, हामी 12औँ नम्बरमा। ल ल 11को चौथो नम्बरमा।
हामी 11 नम्बर र चौथो नम्बरमा हामी, चौथो नम्बरमा हामी,
ल यस्तो आज अहिलेसम्मको लामो रुट साथीहरू,
हाम्रै हो 3 घन्टा 3 घन्टा 15 मिनटमा हामी
3 घन्टा 15 मिनटमा उहाँहरू भने चाहिँ हामी 3 घन्टा 16-17 मिनटमा आइपुग्यौँ होला, अलिकति मात्र पछाडि। यसरी चाहिँ आज हाम्रो आजको यो पुस 13 गतेको श्रमदान चाहिँ यसरी भएको छ।
आज काम
निकै लामो रुट, निकै अप्ठ्यारो रुट, प्लस हाम्रो यो 60 एबो मामाहरूसँग आएको टिम एकदम राम्रो भयो, रमाइलो भयो। बाटोमा अलिकति अब जोखिम पनि थियो, ती सम्पूर्ण कुराहरूलाई चाहिँ छिचल्दै पार गर्दै होइन दुःख सुख गरेर ल्याइ पुऱ्याएका छौँ।
ओके
फाइनली आजका हाम्रो श्रमदान यहाँ सकिएको छ। हामीले गर्नुपर्ने हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी पुरा गरिसकेका छौँ सबैजनाले।
हामीले निभाएछौँ।
र यसरी साथीहरू धरानमा चाहिँ खानेपानी हामी समस्या न्यूनीकरण गर्नको लागि यसरी श्रमदान गरिरहेका छौँ है, काम भइरहेको छ। अब जसरी हामी लिएर आयौँ त्योभन्दा अब अप्ठ्यारो छ, झन् उकालो जानुपर्ने हुन्छ। बरु ओह्रालो ल्याउन सजिलो थियो होला, तर उकालो हिँड्ने त्यसरी फर्किनु समय लाग्छ। ल यति भन्दै अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नु साथीहरू।
तर उतालाई राखेर ल्याएको भने।